म्याग्दी जिल्लामा एउटा जिल्ला हुलाक कार्यालय, 10वटा इलाका हुलाक कार्यालय र 29वटा अतिरिक्त हुलाक कार्यालय गरी 40वटा हुलाक कार्यालयहरूको संरचना छ। कुल दरबन्दी 212 छ। त्योमध्ये अहिले चाहिँ 173 जना चाहिँ हुलाक कार्यालयहरूमा कार्यरत हुलाक कर्मीहरू, हुलाकका कर्मचारी साथीहरू हुनुहुन्छ। म 4 महिना यस हुलाक कार्यालयमा आएको 4 महिना भयो। हामी म्याग्दी जिल्लाका विभिन्न 32वटा हुलाक कार्यालयहरूमा पुग्दाखेरि त्यहाँ चाहिँ अहिलेसम्म कसरी कामकाज हुँदै आएको छ भन्ने कुरा हामीले त्यहाँ बुझ्यौँ सर्वप्रथम। तत्पश्चात चाहिँ सुधार गर्नुपर्ने विषयवस्तुहरूलाई सुधार गर्नलाई चाहिँ उहाँहरूलाई हामीले सिकाइएको छ। निर्देशनभन्दा पनि उहाँहरूलाई प्रत्यक्ष बसेर सिकायौँ हामीले, यसरी गर्नुपर्छ भनेर। जस्तो हुलाकमा चाहिँ विभिन्न फर्म्याटहरू हुन्छन्, फर्महरू हुन्छन्, रजिस्ट्री रोजनामा, पुलिन्दा सूची, रजिस्ट्री किताब, पोस्टम्यान बुक लगायतका चाहिँ यी फर्म्याटहरू हुन्छन्। यिनीहरूको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ उहाँहरूलाई सिकाइयो। उहाँहरूको पिर मर्का पनि बुझेर आएका छौँ। सो आधारमा चाहिँ मैले एउटा प्रतिवेदन तयार गरेर हुलाक निर्देशनालय र विभागमा पठाउने तयारी गरिरहेको अवस्था छ। हाम्रो जिल्ला भौगोलिक रूपमा अत्यन्तै विकट जिल्ला हो। यसमा चाहिँ यो डाक लाइनको परम्परागत रूपमा अत्यन्तै धेरै महत्त्व थियो। अहिले चाहिँ सूचना प्रविधिको यो परिवर्तनले गर्दा, विभिन्न नवपरिवर्तनहरूले गर्दा हुलाकको कार्य प्रकृतिलाई चाहिँ विस्थापित गरिदिएको छ। त्यस कारणले गर्दा हाम्रो काम परम्परागत रूपमै अल्झिरहेको छ। हामी पहिलादेखि चाहिँ जसरी डाकका थैलाहरू बोक्थ्यौँ त्यसरी नै थैलाहरू बोकिरहेका छौँ। हाम्रो जनताको काम चाहिँ केही घटेको छ, तर हाम्रा कामको प्रकृतिमा चाहिँ कमी आएको अवस्था छैन। निरन्तर रूपमा हामीले जसरी चाहिँ पहिला थैला बोक्थ्यौँ त्यसरी नै थैला बोकिरहनु पर्ने चाहिँ अवस्था छ। हाम्रो जिल्लाको कुरा गर्दाखेरि चाहिँ विभिन्न हुलाक कार्यालयहरूको आफ्नो भवन छैन। ती कार्यालयहरू चाहिँ कोही हाम्रो कर्मचारीकै घरबाट चलेका छन्, कुनै कार्यालयहरू चाहिँ वडा कार्यालयबाट चलेका छन्, कुनै सामुदायिक भवन युवा क्लबबाट चाहिँ चलेको अवस्था देखिन्छ एकातिर। अर्कोतिर चाहिँ जनशक्तिको अवस्था पनि अत्यन्तै न्यून छ। डाकवाहक हाम्रो अहिलेको काम भनेको प्राथमिक कार्य भनेको नै डाक आदान प्रदान गर्ने, चिठीपत्र वितरण गर्ने नै हो अहिलेको आधारभूत कार्य। त्यही काम गर्ने चाहिँ जनशक्तिको चाहिँ अत्यन्तै न्यूनता छ। त्यो न्यूनता हुँदाखेरि चाहिँ हामीलाई कार्य सम्पादनमा अलिकति असहज भएको छ। यस कारणले हामीले हाम्रो हुलाक निर्देशनालय र हुलाक सेवा विभागलाई म्याग्दी जिल्लाका केही डाक लाइनहरूमा यातायात मार्फत ढुवानीको व्यवस्था गरिदिन भनेर पनि अनुरोध गरेका छौँ र जनशक्ति पूर्तिका लागि पनि हामीले अनुरोध गरिरहेको अवस्था छ। मैले देखेको चाहिँ म्याग्दी लगायत सबै ठाउँहरूमा हुलाकलाई केही न केही नयाँ कार्यहरू दिएर यसको कार्यक्षेत्र विस्तार गर्न जरुरी छ। यदि अहिलेकै काम रहने हो भने यो जनशक्ति, यो संरचना चाहिँ आवश्यक छैन। यसलाई केही न केही रूपमा परिमार्जन गरेर यो जनशक्तिको चाहिँ भरपुर सदुपयोग गर्ने गरेर राज्यले सोच्नु पर्छ जस्तो लाग्दछ।